यो आज के भएको हो खास, किन यो आज बन्द सत्र हुन सकेन?
ए होइन, यस्तो हो, हामीले बन्द सत्र सुरु गर्नुभन्दा अगाडि चाहिँ यो जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको नाम सबै टुङ्ग्याउनु पर्ने र त्यो टुङ्ग्याए सँगसँगै उहाँहरूलाई चाहिँ हामीले त्यो कार्डहरू जुन महाधिवेशन प्रतिनिधिको जुन कार्ड दिनुपर्छ त्यसमध्ये सर्टेन पर्सेन्टेज चाहिँ प्रिन्ट गरेर सकिसकेको स्थिति छ होइन।
हजुर।
र अलिकति चाहिँ प्रिन्ट गर्ने प्रोसेसमा डिले भएको कारणले जुन प्रिन्ट गरेर सकिसकेको छ त्यो चाहिँ डिस्ट्रिब्युट गर्न सुरु गर्ने र बाँकी चाहिँ आज राति अलिकति प्रिन्ट गर्नु अलिकति डिले हुने पनि भएको कारणले अरू चाहिँ प्रिन्ट हुन भएकोलाई भोलि बिहान 7 बजेदेखि बाँडेर अनि त्यस लगत्तै बन्द सत्र सुरु गर्ने भन्ने कुरा भएको हो।
अब यो महाधिवेशन प्रतिनिधिको समस्या समाधान भयो र कार्ड वितरण मात्र बाँकी रह्यो।
कार्ड वितरण अब 7 बजेदेखि सुरु गर्ने भन्ने चाहिँ सुरु हुने प्रक्रियामा गइसकेको छ।
हजुर।
र रिमेनिङ जुन प्रिन्ट हुने प्रिन्टमा गएको छ अरूको अलिकति बाँकी, त्यो प्रिन्ट चाहिँ आज राति अलिकति लेट नाइटमा आइपुग्ने भएको हुनाले त्यो रिमेनिङ चाहिँ भोलि बिहान गरेर त्यसपछि सुरु गर्ने भन्ने छ।
बन्द सत्र भोलि कति बजे सुरु हुन्छ जस्तो लाग्छ तपाईँलाई? के तयारी छ?
यस्तो छ होइन, रिमेनिङ बन्द सत्रको हाम्रो डकुमेन्टेसनको तयारी सबै पुरा भएको छ।
हजुर।
अब जस्ट त्यो बिहान 7 बजेबाट हामीले त्यो रिमेनिङ कार्डहरू बाँड्नका लागि हामीलाई कति समय लाग्छ त्यो रिमेनिङ कार्ड बाँड्नका लागि, त्यो कार्ड बाँड्न बित्तिकै त्यसरी बन्द सत्र सुरु हुन्छ।
अनि भोलि नै केन्द्रीय समितिको निर्वाचन, पहिलो चरणको निर्वाचनको प्रक्रिया सुरु हुन्छ?
भोलि नै हुन्छ, भोलि नै हुन्छ।
यो त लामो पनि जाने भयो नि हैन, अहिलेको आकलन हेर्दा त तपाईँहरूको।
यस्तो छ, हामीलाई यो आकलन भोलि अहिलेका लागि एक दिन बढ्ने त त्यो देखि नै हाल्यो किनकि आज आइडियली हाम्रो सिनारीमा आज बन्द सत्र सकाएर आज नै केन्द्रीय समितिको प्रोसेसलाई इनिसिएट गर्ने भन्ने सेड्युल थियो नि त हाम्रो।
हजुर। हजुर।
त्यो त एक दिन डिले हुँदै गर्दाखेरि चाहिँ अब टाइम त बढ्ने देखि नै सक्यो र त्यसलाई चाहिँ अब एक दिनभन्दा बढी नलाग्ने गरी चाहिँ अब टिमले काम गर्दैछ।
अनि नेताहरूले एउटा अन्तिममा एउटा कुरा सोधिहाले, यो नेतृत्व चयनको चरणमा दुईजना नेताहरूले चाहिँ छलफल गर्ने, सहमतिका लागि प्रयास गर्ने कुरा कतिको भइरहेछ, त्यो के काम भइरहेछ सर?
होइन, यस्तो हो, अहिले त त्यो विषय प्रवेश गर्ने बेला नै भएको छैन पहिलो त होइन, किनकि पहिलो पार्ट भनेको त बन्द सत्र सकाउने, बन्द सत्रमा पार्टीको राजनीतिक सभापतिले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनदेखि मैले प्रस्तुत गर्ने विधान संशोधनको त्यो डकुमेन्टदेखि लिएर अन्य कुराहरू त्यहाँ पास गर्ने पार्ट त्यो डङ्गै बाँकी छ होइन। त्यसपछि केन्द्रीय समितिको निर्वाचन सम्भवतः त्यो छ, त्यसपछि बल्ल त्यो विषय प्रवेश गर्ने पार्ट त अलिकति पछिको कुरा। अब दुईटा नेताहरूको बिचमा अथवा अन्य नेताहरूको बिचमा पनि छलफलहरू हुने त्यो कुरालाई म नकार्न चाहिँ सक्दिनँ, भएको पनि हुनसक्छ उहाँहरूको बिचमा होइन।
हजुर।
तर त्यसको बारेमा म चाहिँ जानकारी चाहिँ छैन, अहिले त्यस्तो के छलफल भएको छ भन्ने पनि मलाई त्यति जानकारी छैन।
जस्तो केन्द्रीय समिति सदस्यमा र पदाधिकारीमा नै उम्मेदवारी घोषणाको काम त सुरु भइसकेको छ नि त, प्रतिनिधिहरूले त्यो काम त गरिराख्नु भएको छ। यसलाई लिएर पनि नेताहरूले पनि होइन सहमतिको पनि काम थाल्नु भएको हो कि भन्ने लागेर सोधेको।
होइन, यस्तो छ, पहिलो कुरा त पार्टीको आचार संहिताले क्लियरली के भनेको छ भने नामावलीको त्यो उ गर्नुभन्दा अगाडि चाहिँ आफूलाई उम्मेदवारका रूपमा भन्ने यताउति गर्न चाहिँ नमिल्ने भनेर भनेकै छ होइन। कसैले अफिसियली अनअफिसियली भने पनि त्यसको लेजिटिमेट भ्यालु केही पनि अहिलेका लागि त हुने होइन नि त होइन। सो भोलि जब निर्वाचन आयोगले नोमिनेसन ओपन गर्छ त्यसपछि बल्ल अब केन्द्रीय समितिको प्रक्रिया सुरु हुने भएको कारणले अब त्योभन्दा अगाडि इन्टरनल्ली कोही व्यक्तिहरू बिचमा हुने छलफल गफ त्यो अब सामान्य राजनीतिको प्रक्रिया त भयो होइन, तर कङ्क्रिटवाला जर्नीमा त्यो त गएन नि त होइन। किनकि अहिलेसम्म त हामीलाई केही पनि थाहा छैन भन्दाखेरि केन्द्रीय समितिमा कतिजनाले आवेदन दिने त्यो पनि थाहा छैन, र केन्द्रीय समिति सदस्य जितिसकेपछि बल्ल पदाधिकारीहरूमा जाने हो नि त। भनेपछि को को व्यक्ति अहिलेका लागि चाहिँ कसै कोही व्यक्तिले चाहिँ आफ्नो इच्छा होइन अथवा ideally I want to be this भन्न त पाइयो, तर त्यो प्रोसेसमा नजाँदासम्म अथवा प्रोसेसले लेजिटिमेट नगर्दासम्म त यतिजना यो व्यक्ति आकाङ्क्षी भन्ने कुराको पनि त्यति असर नरहला।
अनि जस्तो मैले यो किन पनि सोधेँ भने कार्ड वितरणहरू नै गरिराख्नु भएको छ नि त्यो उहाँहरूले, यो भएर पनि सोधे।
अब त्यो आइडियल्ली कार्ड वितरण गर्ने कुराहरू होला अथवा यी सबै कुराहरू आचार संहिताभन्दा बाहिरका कुराहरू त हुन्। अब त्यसलाई निर्वाचन आयोगले पक्कै पनि हेरिरह होला होइन।
हजुर।
निर्वाचन आयोगले पक्कै पनि यो कुराहरूलाई हेरि पनि रहेको होला। ती कुराहरूलाई केही न केही निर्वाचन आयोगले आफ्नो हिसाबले गर्नुपर्ने प्रक्रियाका कुराहरू त पक्कै पनि गर्छ।
हुन्छ सर,